सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आज हामी चर्चा गर्न गइरहेका छौँ रेडमी फाईभ ए को बारेमा। भर्खरै स्याओमीले आफ्नो रेडमी फाईभ ए budget phone launch गरेको छ। के के छन् त रेडमी फाईभ ए का स्पेसिफिकेसनहरू, यसमा कुन ब्याट्री प्रयोग गरिएको छ, कुन डिस्प्ले स्क्रिन प्रयोग गरिएको छ, कति जिबी ऱ्याम कति जिबी रोम प्रयोग गरिएको छ आदि इत्यादि डिटेल जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। क्यामेराको कुरा गर्दा रेडमी फाईभ ए मा रियर क्यामेरा 13 एमपी र फ्रन्ट क्यामेरा 5 एमपी को रहेको छ। 3000 एमएएचको नन रिमुभेबल ब्याट्री रहेको छ भने एन्ड्रोइड 7.1 यानि कि नुगाट अपरेटिङ सिस्टम रहेको छ। 5 इन्च डिस्प्ले रहेको छ भने 720 बाई 12,080 पिक्सलको रिजोल्युसन रहेको छ। फोन डिफ्रेन्ट दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, एउटा 2 जिबी ऱ्याम र 16 जिबी इन्टरनल मेमोरी र अर्को 3 जिबी ऱ्याम र 32 जिबी इन्टरनल मेमोरी। प्रोसेसरको कुरा गर्दा रेडमी फाईभ ए मा 1.4 जिगाहर्जको quad core Qualcomm Snapdragon 425 processor प्रयोग गरिएको छ। फोन डिसेम्बरको पहिलो साता भारतमा लन्च गरिएको थियो भने फोनले राम्रो बजार लिने कम्पनीको अपेक्षा रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।